आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफूलाई मूल्यवान ठान्नुहोस्, पहिलो भाग। जयमसी। आज बुधबार मार्च 12 तारिक फागुन 28 गते। आजको बाइबल खण्ड फिलिपीको पुस्तक 4 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सब कुरा गर्न सक्छु। जब परमेश्वरले पहिलो मानिस बनाउनु भयो, उहाँले आफ्नो सृष्टि धेरै राम्रो भएको देख्नुभयो। यसको अर्थ तपाई लगायत जन्मेका हरेक व्यक्तिमा सफलताको बिउ छ। तपाईले गर्नुपर्ने काम भनेको तिनीहरूलाई मलजल गर्नु हो अनि तिनीहरू वृद्धि हुनेछन्। त्यसो हो भने किन धेरै मानिसहरू आफ्नो जीवनमा परमेश्वरले दिनुभएका सम्भाव्यतामा पुग्न असफल हुन्छन्? मुख्य कारणहरूमध्ये एक चाहिँ आफैलाई कमजोर ठान्नु हो। तिनीहरूले आफैमा विश्वास गर्दैनन्। तिनीहरूसँग सयौं सम्भावनाहरू छन्, तर तिनीहरूले तिनलाई कहिले मलजल गर्दैनन्, किनभने तिनीहरूले आफैलाई यो विश्वास दिलाएका छन् कि तिनीहरू सिक्न, वृद्धि हुन र अद्भुत व्यक्ति बन्न असक्षम छन्। तपाई मूल्यवान हुनुहुन्छ र लगानी गर्न लायक हुनुहुन्छ भन्ने कुरामा यदि तपाईलाई विश्वास छैन भने तपाईले परमेश्वरले तपाईलाई बनाउनु भएको व्यक्ति बन्नका लागि आवश्यक समय र प्रयत्न कहिले लगानी गर्नुहुने छैन। प्रख्यात उत्प्रेरक वक्ता जिग जिग्लरले भनेका छन्, हामीले आफैलाई हेर्ने तरिकासँग निरन्तर रूपमा असंगत रूपमा व्यवहार गर्न असम्भव छ। यदि हामी आफ्नो बारेमा नकारात्मक महसुस गर्छौँ भने हामी सकारात्मक तरिकाले काम गर्न सक्दैनौँ। पावल नम्र थिए। उनलाई परमेश्वरमा उनको पूर्ण निर्भरताको बारेमा थाहा थियो, तर उनीसँग आफ्नो मूल्यको स्वस्थ भावना पनि थियो। उनमा विश्वास गर्ने र उनको सेवा कार्यलाई समर्थन गर्नेहरूलाई उनले यस्तो लेखे, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असल गर्यो। त्यसकारण तपाईका लागि आजको वचन छ, आफूलाई मूल्यवान ठान्नुहोस्, किनभने परमेश्वरले तपाईलाई मूल्यवान ठान्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।